हेलो सबैजनालाई नमस्ते, सबैजनालाई स्वागत छ हाम्रो ब्लगमा। हजुरहरूले देख्नु भएको होला यो ब्याकग्राउन्डमा आज चाहिँ मैले सानो हामी आफैले गर्न लागेको व्यवसाय है, सानो पसल खोलेको छ हामीहरूले। हजुरहरूलाई म देखाउँछु है। ब्याकग्राउन्डमा धेरै लुगाहरू देख्नु भएको छ। हामीहरूले आफै के भन्छ नि सिलाउँछौँ है, आफै हाम्रो दिदीले सिलाउनुहुन्छ। यता चाहिँ मेसिन छ हाम्रो है, यहाँ चाहिँ हाम्रो दिदीले सिलाउनुहुन्छ। यता यहाँदेखि चाहिँ हाम्रो लुगाहरू छ, हजुरहरू देख्न सक्नुहुन्छ। म देखाउँछु हजुरहरूलाई। गाउनमा छ है धेरै कलरहरू गाउनमा, अनि यो सरारा कुर्ती सेट है, गाउनहरू, अनि यो सरारा सेट हजुरहरूले देख्न सक्नुहुन्छ। हामीहरूले आफै रेडी गर्छौँ है। अरू लुगाहरू यहाँ हिपहपवाला पाइँदैन है, यहाँ चाहिँ ओन्ली सिलाएको लुगा मात्रै पाइन्छ। हामीहरू आफैले रेडी गर्छौँ। यहाँ चाहिँ के के पाउँछ भनेपछि यहाँ चाहिँ छेत्री ड्रेस पाउँछ है, छेत्री ड्रेसको ब्लाउज, अनि फेरि पटुकी सल, अनि मगर ड्रेसको घलेक, अनि लेहेङ्गामा अनि पटुकी अनि गुनियो सबै पाउँछ। बच्चाको लागि पाइन्छ फ्राकहरू, लेहेङ्गा चोली है। अनि ठुलो मान्छेको लागि चाहिँ सरारा सुट, अनि फेरि यो गाउनहरू, अनि फेरि सरारा सेट, अनि कुर्तीहरू, लेहेङ्गा चोली है। हजुरहरूलाई जस्तो सामान चाहिन्छ सिलाएकोमा सबै पाइन्छ। हजुरहरूले डिजाइन पनि आफै छान्न सक्नुहुन्छ, छानेर यस्तो बनाइदिनुहोस् न मलाई भन्न सक्नुहुन्छ। म हजुरहरूलाई लुगा देखाउँछु है त कस्तो कस्तो पाउँछ भनेर है। म चाहिँ हजुरहरूलाई गाउन देखाउँछु है। गाउनमा चाहिँ कलरहरू छानी छानी छ है। यो दुईवटा कलर चाहिँ म हजुरहरूलाई देखाएको छु। कलर चाहिँ छानी छानी छ, हजुरहरूले देख्न सक्नुहुन्छ है। म हजुरहरूलाई देखाउँछु। कलरमा पनि छ है, कलर चाहिँ हेरी हेरी छ है, कलर डिजाइन हेरी हेरी छ, हजुरहरूले अर्डर गर्न सक्नुहुन्छ है। अनि यो चाहिँ मात्र 2700 है, हजुरहरूले हेर्न सक्नुहुन्छ। एकदमै राम्रो छ, सल पनि एकदम हेभी छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ लुगाहरू चाहिँ हजुरहरूलाई होम डेलिभरी हुन्छ। हजुरहरू जुनसुकै ठाउँमा भए नि, जुन ठाउँमा भए पनि है, नेपालभरिको अल ठाउँमा हामीहरूले होम डेलिभरी पनि गर्छौँ है। अनि हजुरहरू पसलमै पनि आउन सक्नुहुन्छ। अनि होम डेलिभरी हजुर जहाँ हुनुहुन्छ, हजुरहरू जहाँ बस्नुभएको छ, हामी हजुरहरू बसेकै ठाउँमा हामीले पुऱ्याउँछौँ। अनि हजुरहरूले भन्नुहोला यो पसल कहाँ छ त भनेर। यो पसल चाहिँ हाम्रो आफ्नै घरमा छ है। आफ्नै घरमा हामीले सानो है, धेरै ठुलो पनि होइन, सानो व्यवसाय सुरु गरेको छौँ। हजुरहरूले साथ दिनुहोला, हामीसँग लुगाहरू है लिन सक्नुहुन्छ। म चाहिँ हजुरहरूलाई सबै लुगाहरू देखाउँछु है, प्राइसहरू पनि भनिदिन्छु है। यो यिनीहरू यो पुरै, अनि यो छ नि यो सर हल्का मिस्टेक भएर गाउन नि, यसलाई चाहिँ 4500 पर्छ है।
गाउन। फस्यो क्या?
हेर्न सक्नुहुन्छ हजुरहरूले है। यसलाई चाहिँ मात्र 4500 है, किनभने यो अलि राम्रो पनि छ, हेभी पनि छ, यसको लुगाको क्वालिटी पनि राम्रो छ है। अब लुगाहरू त सबै राम्रो छ, तर यसमा चाहिँ एकदमै हेभी छ सर पनि, अनि लुगाको क्वालिटी पनि एकदम राम्रो भएको कारणले चाहिँ यो अलि महँगो छ। डिजाइन पनि राम्रो छ है, हजुरहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ ओन्ली 4500 है। यो पनि यो पुरै 1800 हो है, मैले भनिसकेँ यो 1700 हो है। सल हालेर चाहिँ यो पनि 2000 हो। यो कुर्ती चाहिँ 2700 है। यो कुर्ती पनि एकदम राम्रो छ। अनि यो कुर्ती पनि यहाँ पनि छ है, यो पनि 2700 हो। अनि बच्चाहरूको लागि पनि छ यहाँ, बच्चाहरूको लागि लेहेङ्गा है, यहाँ पनि छ लेहेङ्गा। अनि यो गाउन बच्चाको लागि, अनि हाम्रो यो छेत्री ड्रेस, अनि मगर ड्रेस, अनि लेहेङ्गामा चोली, अनि ब्लाउज, पटुकी, अनि कुर्ती सबै गराउन मिल्छ है। हजुरहरूले हेर्न सक्नुहुन्छ है। छेत्री ड्रेसको ब्लाउज अनि चोली पनि गराउन मिल्छ है। हजुरहरूले मन पर्यो भने अर्डर गर्न सक्नुहुन्छ। यता चाहिँ हाम्रो मेसिन छ है, मेरो आफ्नै दिदीले तयार गर्नुहुन्छ। यो छेत्री ड्रेस अनि यो मगर ड्रेसमा चाहिँ हजुरहरूले ब्लाउज अनि त्यसपछि पटुकी, चोली, सलहरू है, हजुरहरूलाई जे मनपर्छ, जस्तो डिजाइन मनपर्छ हजुरहरूले अर्डर गर्न सक्नुहुन्छ। सबै सेटै पाउँछ है। यो मगर ड्रेसमा पनि घलेक, पटुकी, गुनियो, अनि यो गाउनसँग, यो लेहेङ्गासँग चाहिँ ब्लाउजहरू सबै मिल्छ है।
हजुरहरूले देखिसक्नुभयो हाम्रो सानो भए पनि पसल, हामीहरूले सुरु गरेको व्यवसाय है। हाम्रो सानो पसल हजुरहरूलाई मैले सबै देखाइसकेँ, प्राइस पनि भने, लुगाहरूको डिजाइनहरू पनि देखाइसकेँ है। हामीहरूले चाहिँ अब भिडियोमा नम्बर छाड्छौँ, यदि हजुरहरूलाई कुनै पनि ड्रेस मन पर्यो, कुनै पनि ड्रेस चाहियो भने, मगर ड्रेस है, छेत्री ड्रेस, लेहेङ्गा, गाउनहरू यदि चाहियो भने कसैलाई बच्चा या ठुलो हर कोहीलाई पाइन्छ, हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हामीले भिडियोमा नम्बर पनि छाड्छौँ है। त्यसैले हजुरहरूले हामीहरूलाई फेरि पनि सेवा गर्ने मौका दिनुहुन्छ भन्ने आशा गरेको छौँ है।
जाने सक्यो।
आउनुभयो? ल अब जाउँ। हामी चाहिँ आज घुम्न जाँदैछौँ है लमही ग्रिन पार्क, दुईजना भएर है। धेरै पछि हामी बाहिर निस्किँदैछौँ।
धेरै पछि हाम्रो ब्लग आउँदैछ, सबैजनाले सपोर्ट गर्नु होला है। ब्लगलाई अन्तिमसम्म हेर्नु होला। आज हामी लमही ग्रिन पार्क भिजिट गर्न जाँदैछौँ। सबैजनाले ब्लगलाई अन्तिमसम्म हेर्नु होला गाइज है त। हाम्रो पसल, न्यू पसल यही हो। पसलको बारेमा मैले चाहिँ के भन्नु पर्यो, सीताले सबै भनिसकेका छन्, मैले खासै भन्नु पर्दैन जस्तो मैले मान्छु है। होम डेलिभरी तपाईँको घरमै हामीले बसी बसी पुर्याउन सक्छौँ। हामीले सेवा गर्ने मौका दिनु होला सबैजनाले है।
अब चाहिँ हामी लमही ग्रिन पार्क जाँदैछौँ आज है। जाने? के हो यो? यो के हो? माउ बिरालो जस्तो छ है।
नयाँ बिरालो होइन, खरगोश हो।
ए हो, ल जाम है। हामी चाहिँ मेन रोडमा आइसकेको छौँ है। यता मन्दिर पनि छ है। हामी मेन रोडमा आइसकेको छौँ। अब चाहिँ हामी जान्छौँ।
यो चाहिँ नर्तीको गाउँ है, यो नर्ती गाउँ हाम्रो ससुराल हैन, हो कि हैन?
ओ
कस्तो देखिएको छु म आज?
एकदम ह्यान्डसम हिरो।
हिरो हो भने हिरोको त यहाँ गाँड फाटेको छ गर्मी भएर।
गर्मी भएको छ अनि यस्तो लागेपछि गर्मी हुँदैन त अनि।
लास्टै गर्मीभित्र पसिना छुइया त कतिखेर गाउँमै पुगेर छोडाउने होला यो हेलमेट भन्ने भएको छ मलाई यहाँ।
अनि मैले नलगाउनु भने होइन।
लास्ट गाह्रो गाह्रो के गर्ने।
हो,
अनि कस्तो घाउ त भएको छ दिदी बाइकमा?
किन हुने
हो भएको छ भने भन, म अगाडि तिमीले चलाऊ
हुन्छ,
चलाउँछौ।
मलाई सिकाउनु पर्छ।
जाने छैनौ र? जाने छौ क्या? आऊ
जाने छैन।
अहिले चाहिँ हामी जखेरा ताल आइसक्यौँ है। यो जखेरा ताल जाने बाटो हो, जखेरा ताल चाहिँ होइन, यो माथि देखाएको छु नि त्यो बाइक आएको चाहिँ, त्यो चाहिँ जखेरा जाने बाटो हो है। हामी जाने सिधा हो। अब चाहिँ हामी लमहीको बजार प्रवेश गरिसक्यौँ है। अगाडि तपाईँहरू बजार लमही, अगाडि चाहिँ लमही बस पार्क छ। हामी ठ्याक्क बजारतिर है। चाहिँ है। यो महल चाहिँ यसमा डान्स PDH dance studio पनि छ, स्केट पार्क स्केटको हाउस पनि छ, अनि विभिन्न किसिमका छ। पारी अगाडि देख्नुभएको होला तपाईँले, त्यो ग्रिन पार्कको गेट हो। हामी जाने अब तहीँ हो, ग्रिन पार्क सिधै जान्छौँ। अब बाटो क्रस गरेर जान्छौँ है। अब यता साइडतिर राख्नु पर्यो बाइक, यतातिर ठेलाको यतापट्टि यहाँनिर राख्नु पर्यो अब है।
काम भएन? भएको छैन।
पहिला पहिला त भएन नि, म त पुरै सारी सिधो पारेको सारी जस्तो भयो कि स्ट्यान्डमा छरेर। ए होटेरा नि। यो चाहिँ हाम्रो लमहीको ग्रिन पार्क हो है। तपाईँहरू को को आउनु भएको छ घुम्न? आउनु भएको छैन भने आउनु होला। ओ सानियाजी, सानियाजी के छ हालखबर? ज्यानलाई आराम छ? आराम छ नि?
बोल।
होइन होइन, अलि विकसित भएर रहेछ पहिलाभन्दा। यहाँनिर टक्क यता पेन्ट सेन्ट हान्ने भएर रहेछ है। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यहाँतिर चाहिँ यो शनिबार अनि चाडपर्वको बेला यस्तो घुइँचो हुन्छ, फोटो खिच्ने, भिडियो बनाउने, टिकटक बनाउनेहरूको। वहाँनिर चाहिँ क्यान्टिन छ है, यो लमही ग्रिन पार्कको क्यान्टिन। यसो घुम्न आए बेला भोक लाग्यो भने चाहिँ वहाँ गएर खानासाना खाने बनाउने ठाउँ त्यो है। यो चाहिँ यहाँको, यहाँ चाहिँ एकदम हेर्न पर्ने चिजहरू। अनि वहाँ पारी के छ, ग्रिन पार्क हो है। ग्रिन पार्क अनि के के छन् तिनी झन्डाहरू पारी देख्न सक्नुहुन्छ। अनि पारी चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। जाम है त। अब के के छन् म तपाईँहरूलाई यहाँको हेर्नुपर्ने चिजहरू म सबै देखाउँछु तपाईँहरूलाई है। राम्रोसँग टक्क हेर्नुहोस् सबैजनाले। आज चाहिँ कोही हुनुहुन्न। आज के बार? आज शुक्रबार है, आज फ्राइडे, कोही पनि हुनुहुन्न। शनिबार अनि चाडपर्वको बेला चाहिँ यहाँतिर धेरै घुइँचो हुन्छ है, फोटो खिच्ने, भिडियो बनाउने अनि हेर्न आउनेहरू है। पछाडि पारी उहाँहरू आउँदै हुनुहुन्छ फोटोसोटो हानेर है। यहाँनिर चाहिँ यस्तो छ, तपाईँहरू आउनु भएको छैन भने यसो आउनु होला यहाँनिर सबैजना घुम्न। अब के गर्ने, यस्तै छ जिन्दगी भनौँ। जिन्दगीको के छ र भर अजम्बरी। एक्लै छु, उता सानिया यसो उता थकै लाग्यो अरे, त्यही भएर बसिरहेको छिन् होइन। म चाहिँ यसो तपाईँहरूलाई यहाँको दृश्यहरू कस्ता छन् त लमही ग्रिन पार्कको वरिपरि घुम्ने क्षेत्रहरू भनेर तपाईँहरूलाई देखाउन आएको। तर आजभोलि त एकदम सेउला सेउला रहेछ, हेर्नु त, पुरा सोर्याक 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 यस्तो छ यतातिर त। राम राम, त्यो चाहिँ अलि भएन होइन। यतातिर पुरै सालगारी छ, पुरै सालगारीलाई पेन्टा सेन्टा लगाएर। म जान्छु अब होइन। अब म कहाँ जान्छु भनेपछि हिँड्दै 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 कता यस्तो, अब यस्तरी यता जान्छु है। अघि म आएको यताबाट हो, अब यसरी म यतादेखि जान्छु है। हजार जुनीसम्म बसे। हजुर तपाईँलाई नलिने? ल ल ओके भइहाल्छ नि। ए हस् हस् एकदम एकदम। ल ल, हाम्रो दाइहरूले यहाँ नलिने भन्नुहुन्छ हामीलाई, त्यही भएर म लिएको छैन। लिए पनि उहाँहरूले मास्क लगाउनु भएको छ, चिन्नुहुन्न होइन दाइ? यस यस ओके दाइ। लमैको ग्रिन पार्क यति ठुलो छ है, कति बिघा छ त्यो त मलाई थाहा छैन। म जान्छु यसरी घुम्दै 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 जान्छु यहाँनिरबाट। एक्लै घुम्नु परेको छ, एक्लै घुम्याएको फेरि कस्तो नमजा लाग्छ यति बेला। अब सानिया पनि भएको भए धेरै रमाइलो, दुवैजनाले माया प्रीतिका कुरा गर्दै गर्नुहुन्थ्यो। के गर्नु, एकछिन म प्राङ गर्छु है। नै भन म गर्दिनँ, डर लाग्छ। यस्तै यहाँनिर एउटा दिदी हो कि बहिनी हुनुहुन्छ एक्लै है, म जान्छु है। हेलो दिदी हो कि नानी हो कि बहिनी हो, के छ हालखबर? किन एक्लै, किन लाज मान्नुभयो? लाज लाग्यो? नमान्नुहोस् के लाज, किन लाज मान्नुभयो? यस्तो लाज मान्नु नि हुन्छ। म गएँ है, है लाज मान्नुभयो?
जानुस्।
ल म जान्छु त्यसो भए। यहाँले बहुत लाज मान्नु नि हुन्छ, भयो मलाई पुग्यो। म पारी भिडियो बनाउँदै हुनुहुन्छ, उहाँ जान्छु है। उहाँ पारी फेरि दुईजनाले भिडियो बनाउँदै हुनुहुन्छ, उहाँ जान्छु है। कस्तो होइन, घाम एकदम टन्टरान घाम छ। यता पछाडि चाहिँ मेलाहरू लाग्छ, अहिले यो मेला लागेको थियो महोत्सव। कस्तो मौसमै कस्तो गरे आज। टिकटक बनाएर भ्याउनु भयो?
हेलो, ए हाई, टिकटक बनाएर भ्याउनु भयो?
हजुर।
उहाँलाई के भयो? उहाँले त हेर्दै हेर्नु न, यता हेरिदिनु न, एकचोटि हेरिदिनु न, यता हेरिदिनु कि यता हेरिदिनु। ल ल ल, किन यस्तो लाज मान्नुहुन्छ? टिकटक बनाएर भ्याउनु भयो? मेरो नि एउटा टिकटक बनाइदिनु न, राम्रो बनाइदिनुहुन्छ? टिकटक बनाउन आउने यति राम्रो टिकटक बनाइरहनु भएको छ। मैले पारीबाट तपाईँहरूले कति राम्रो टिकटक बनाउनु भएको थियो, अनि त्यही भएर आमा उहाँहरूले त मेरो टिकटक बनाइदिनुहुन्छ कि भनेर। अब एक्लै छु, ऊ पनि बुढी पनि छैनन्, पारी बसिरहेको छिन्, अनि यसो एक्लै यसो जान पर्यो भनेर आएको। तपाईँले टिकटक बनाइरहनु भएको रहेछ, अनि त्यो बनाइदिनुहुन्छ?
हुन्छ।
हुन्छ नि। तपाईँले मैले बनाऊँ न एउटा टिकटक दुइटाले। किन के हुन्छ र? कि तपाईँ गर्लफ्रेन्ड के अरे सरी गर्लफ्रेन्ड बोयफ्रेन्ड रिसाउनुहुन्छ र?
नाइ।
रिसाउनुहुन्न? त्यसो भए बनाऊँ न एउटा, कस्तो मलाई रहर छ। मिल्छ?
मेरो छ।
मिल्छ नि। गीत चुज गर्नुहोस् न, तपाईँको मोबाइलबाट बनाऊँ। मेरो मोबाइलमा क्वालिटी राम्रै छैन के है,
मेरो मोबाइलमा आउँछ।
मेरो झन् 1% पनि क्वालिटी राम्रो छैन कि, पुरै अब सामसुङ भन्दा पनि त्यो J2 जस्तै हो कि सेम। तपाईँको मोबाइलबाट एउटा गीत चुज गर्नु, नेट छ कि नै? छैन। ड्राफ्टमा राखेको गीत कुनै गीत छ? तपाईँलाई के नेपाली बोल्न आउन्न भन्नु त? किन नेपालमा बसेर पनि नेपाली बोल्न आउन्न भन्न त अलिकति कस्तो अर्को अर्कै। ए भनेपछि याद आयो मलाई, तपाईँ चौधरी समुदायको होइन? ए ए उतातिर तपाईँ गाउँतिर सबै चौधरी हुनुहुन्छ? ओहो, भनेपछि नेपाली बोल्न त्यस्तो त्यो थाहा छैन, त्यस्तो आउनलाई आउँछ तर त्यस्तो स्पष्ट आउन्न होइन? ओहो नि हो र। कति वर्ष हुनुभयो तपाईँ?
किन वर्ष चाहियो?
के चाहियो नि त अब यसो अब सोधिहाल्न मन लाग्यो मलाई। भन्नु त, भन्नु त,
20
20 वर्ष पुग्नु भयो। कति सालको हो भनेपछि 61 62? 61।
61 1
कुन महिनाको हो? एक गते, एक महिना वैशाखको।
एक गते त होइन, एक महिना।
ए पढ्नुहुन्छ कि नै? यहाँ आउनु न तपाईँ, अलिक कस्तो यो घामले गर्दा अलिकति कस्तो कस्तो देख्यो। यहाँ आउनुहोस् न, यता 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 यहाँ आउनुहोस् न, अलि यता अलि राम्रो देखिन्छ, यहाँ आउनुहोस् त प्लिज। यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु कि होइन म हाल्दिनँ, यहाँ आउनु, यहाँ आउनु।
अहिले युट्युबमा हालिदिनु।
यहाँ चाहिँ अलि यता आउनु न, यता किन लाज मान्नु भएको छ? अनि तपाईँको नाम भनिदिनु न यसो।
रेणु चौधरी।
रेणु चौधरी। कति क्लासमा पढ्नुहुन्छ?
12।
12मा पढ्नुहुन्छ। कुन स्कुलमा पढ्नुहुन्छ?
सर्वोदय।
सर्वोदय पढ्नुहुन्छ। सर्वोदय त्यहाँनिर कहिले कहिले मलाई सर्वोदय स्कुलमा आएको देख्नु भएको थियो कि नै?
सिसनी।
म आइरहेको छु। पोहोरको वार्षिक उत्सवमा नै आएको थिएँ म।
हो।
अहिले भर्खरको वार्षिक उत्सवमा चाहिँ म घोराइ थिएँ, त्यही भएर आउन पाएन। अनि 12को इक्जाम आयो, 12को कस्तो तयारी भइरहेछ?
तयारी त के भनौँ,
तयारी के भनौँ होइन, भनेपछि तयारी अब भएन होइन? ओहो किन यस्तो? अब इक्जाम 12 कटाउने होइन?
कटाउने हो।
कटाउने हो नि। भनेपछि आज घुम्न आउनु भएको रहेछ। अब इक्जाम आउन त लागि कति कति गते छ अरे?
11 गतेदेखि होला।
11 गतेदेखि छ। कुन कुन सब्जेक्ट लिएर पढ्नु भएको छ? 12को सरी एजुकेसन हो है।
एजुकेसन
ए म पनि 12 हो नि, म मेजर इङ्ग्लिस हो।
हो।
मैले फेरि यति सूर्य विनायक थाहा छ तपाईँलाई? नर्थी एउटा स्कुल छ नि, हो त्यो स्कुलमा पढ्छु। ल एकदम 12को तयारी गर्न पर्यो एकदम है। धेरै घुम्न आउने यताउता अलिकति अहिले अब केही दिन एक महिना पनि छैन, त्यसलाई हल्का साइडमा राखेर अझै पनि यसो मिहिनेत गर्ने नि पास गर्न सकिन्छ भन्ने हो। तर म है त्यस्तै छु, मैले अरूलाई भन्ने मात्रै, आफूले अझै एकचोटि किताब खोले छैन, साँच्चै ढाँटे होइन, मैले अझै एकचोटि किताब खोले छैन। इक्जाम आउनु लाग्यो, अझै केही मतलबै छैन। तर म जस्तो नआउनुहोस् है तपाईँ, ल राम्रोसँग इक्जाम दिन पर्यो, राम्रोसँग पास हुन पर्यो। छोरी मान्छेको जिन्दगी अलिक कठिन छ, छोरा मान्छेले त बरु पुरै लेबर गरेर नि खान सक्ला, तर मलाई त्यो चाहिँ म नहोस् त्यो भन्न खोजेको होइन। छोरा मान्छेको भन्दा अलिक कठिन छोरी मान्छेको जिन्दगी छ, त्यही भएर अलिकति सोच्न पर्यो है। फेरि यानि कि यो नसोच्ने कि म त छोरी मान्छे अर्का घर जाने हो, म त अर्कोले पनि पालिहाल्छ भने त्यस्तो त्यो दिमागमा कन्सेप्ट चाहिँ नराख्नु है। राम्रोसँग पढ्ने, ट्याक्क लाएर आफ्नो चोइस के हो, आफ्नो त्यो लक्ष्य के हो, त्यसमा यसो पहिले चाहिँ अब लक्ष्य के छ, लक्ष्य भन्न पर्यो। अब लक्ष्य बोकेर त निश्चय लक्ष्य बोकेरै पढ्नु भयो होला, म यो गर्छु यानि कि भोलिको दिनमा भनेर यसो सोच्नु भयो होला नि। के सोच्नु भएको पछि अब अलिअरू आउनुहोस् न, अनि 12को अलिअरू आउनुहोस् न, 12को इक्जाम दिएर तपाईँ के सोच्छ? अब 12 इक्जाम दिएर सट्टै पहिला जाने छ कि यसो केही पेसा गर्छु जागिर सागिर के सोच्नु भएको छ यसो भनिदिनुहोस् न यता।
अब जे जागिर जे काम मिल्छ त्यही गर्ने हो।
हो र। अनि तपाईँ क्लासमा होल फर्स्ट आउनुहुन्छ कि कस्तो सेकेन्ड थर्ड के हो?
नै त्यस्तो त छैन।
जस्ट पास मात्रै हो?
जस
ए हो नि। तपाईँको यसो मिल्ने साथी क्लासमा हुनुहुन्छ होला नि?
साथी बिहे गरिसके सबै साथी,
साथी हुनुहुन्छ? सबै साथीले बिहे गरे तपाईँ मात्रै हो?
बेस्ट फ्रेन्डहरू बिहे गरिसके। अब
ए अनि तपाईँ मात्रै रहनुभयो, तपाईँलाई कहिले कहिले यसो बिहा गर्दा पनि भन्ने जस्तै हुन्छ कि हुन्न? हुन्न नि। अनि भनेपछि त्यो भनेपछि एउटा कुरा याद आयो, त्यसो भए तपाईँको लभ परेको छ कि नै?
छ।
छ। ओको ढुक्कसँग परेको छ नि। अनि उहाँ तपाईँको बोय फ्रेन्डले यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ? यसो एक दुईटा शब्द भनिदिनु नि त। के के भन्नुहुन्छ त? लभ परेको छ भने त छ भन्नुभयो, बोयफ्रेन्ड छ भन्नुभयो, भनेपछि के भन्न चाहनुहुन्छ? उहाँले हेरिरहनु भएको छ, सायद उहाँसम्म यो भिडियो पुगोस् भन्न चाहन्छु म, सबैजनाले पुर्याइदिनु होला। उहाँ रेणु नि, रेणु चौधरी, उहाँको घर कता गढ गाउँपालिका पर्छ कि राप्ती गाउँपालिका?
गढुवा
गढवा पर्छ नि। ए अनि उहाँ तपाईँको बोयफ्रेन्ड कहाँको हुनुहुन्छ?
चौबाटो यता
कता, कुन जिल्ला हो?
यहीँ राप्ती गाउँपालिका चौबाटो के पत्थरगढ।
के गाउँ रे? चौबाटो हो नि। ल परेको कति महिना भयो, वर्ष?
हाम्रो त 3 वर्ष भइसक्यो।
3 वर्ष भइसक्यो नि। भनेपछि नौ कक्षामा पढ्दाखेरि हो कि? नौ कक्षामा पढ्दाखेरि। त्यस्तो खतरा खतरा लोयल त होइन?
9 कक्षामा पढ्दाखेरि
ए अनि खतरा लोयल त होइन? खतरा लोयल हो कि कस्तो? ल परेको छ, ल ठिक छ। भनेपछि एउटा ल पर्नु स्वाभाविक कुरा हो, तर दुई तिनवटा साइडमा त छैनन् कोही? हो, छ कि छैनन्?
छैनन्, छैन पक्का।
भाषी भाषी के पक्का हो? मनमा छातीमा हात राखेर भन्नुहोस् त ल, पक्का एउटा मात्रै हुनुहुन्छ भनेर ल।
एउटै मात्रै।
अनि तपाईँ घुम्न आउनुभयो नि यहाँ लमै ग्रिन पार्क, अहिले हामी ग्रिन पार्कमा छौँ होइन? योभन्दा अगाडि तपाईँ आउनुभएको थियो कि नै यहाँ? आउनुभएको थियो? कतिचोटि आउनुभएको थियो योभन्दा अगाडि?
दुई तिनचोटि
दुई तिनचोटि आउनुभएको थियो। अहिले भनेपछि को को आउनुभएको?
दुईजना साथीसँग।
दुईजना साथी, दुईजना साथीसँग।
नै मतलब दुईजना म र मेरो साथी।
ए तपाईँ र तपाईँको साथी। तपाईँको साथी त खोइ देख्दैन त म त, कहाँ हुनुहुन्छ? पारी। उहाँ चाहिँ अलि लजालु हुनुहुन्छ कि नि, आउनु भएन। ए भनेपछि त हजुरको बोयफ्रेन्डसँग त आउनु भएको छैन तपाईँ? आउनु भएको छैन? पक्का हो?
हो।
झुट त बोलेन नि मसँग?
किन झुट बोल्ने?
ए ल ठिक छ, ल ठिक छ। त्यसो भए अनि यो भ्लग भइरहेछ अहिले, अनि यो भ्लग भिडियो तपाईँले हेर्न चाहनुहुन्छ कि नै? चाहनुहुन्छ? पक्का हो नि?
हो।
त्यसो भए हाम्रो युट्युब च्यानल चाहिँ सीता सुभाष युट्युब च्यानल छ, गएर तपाईँ साँझ सर्च गर्नु होला। साँझ लगभग 6, 7, 7 बजीतिर म भिडियो अपलोड गर्छु हाम्रो च्यानलमा, सीता सुभाष युट्युब च्यानलमा गएर सीता सुभाष सर्च हान्नुभयो भने हाम्रो त्यो थुप्रै भिडियोहरू आउँछ। तपाईँले ट्याक्क लाएर त्यहाँमा गएर खोज्नु, सबभन्दा अगाडि हुन्छ भिडियो होइन, जुन पहिला हाल्यो त्यो जति ऊ अगाडि हुन्छ गएर त्यो हेर्नु होला है। छुट्यौँ है। सानिया के छ
यो छ
यो छ? के हो यो?
कुन्टो
कुन त हेलमेट होइन र?
म्याउ बिरालो,
म्या बिरालो हो र यो। अहिले राम्रोसँग हेर त के हो यो, राम्रोसँग हेर, बिरालो हो कि नबिरालो भन्ने।
यो म्याउ बिरालो SUBASH सानोमा सबै
खै लगाउ त हेलमेट लगाउ न, कस्तो देखिन्छ
घाम हुन्छ।
लगाउ न, तिमीलाई सुहाउँछ, जज गर्छ खतरा। लगाउ त अझै तलसम्म। यो अलिकति यो भएन के, यसलाई तल तान न बल्ल राम्रो देखिन्छ क्या। ल यता, ल दायाँ यता फर्क्यो त, उता फर्क्यो त, यता हल्लियो त, बुडुक बुडुक खरा जस्ता बुडुक बुडुक उफ्रिँदै जाऊ त पारी,
आइर
खरा जस्तो बुडुक बुडुक उफ्रिउ न, उफ्रिउ न, बुडुक उफ्रिउ न, एकछिन कस्तो देखिन्छ क्या। ल सानिया,
लाजु
ओहो ओहो सानिया यता फर्क्यो त, गर्मी भएको छैन? कस्तो महसुस भइरहेछ? एकदम टाउका ठुलो भयो होला भन्ने जस्तो भएको छ। न्यानो, यो गर्मीमा पनि न्यानो भएको छ पो। ल
लगाएको जुन राम्रो लाग्छ त्यो
रात किन हुन्छ हजुर, दिन किन हुन्छ?
खैले त
ल फेरि कस्तो रे रैया चाँदीको फेरि भन्दैन। अलि राम्रोसँग के ल, अलि राम्रोसँग के ल, फेरि के ल। ए रैया चाँदीको, खोइ त, ए रैया चाँदीको कस्तो ल छिटो।
हाम्रो बाबु कस्तो गर्नुभएको थियो अरे? ए यस्तो गर्नुभएको थियो, यस्तो यस्तो।
भयो भयो लोच। हामी जान लाग्यौँ है, अब चाहिँ निस्किसक्यौँ बाहिर होइन सानिया? आऊ
हजुर हजुर बा म त
आऊ आऊ, अब हामी जान लाग्यौँ, टक्क लगाएर जान्छौँ एकछिन। छाती छाती छैनौ त तिमी त,
इस्सा छु
कि म अर्को भाग तिमी सानो भए।
म त अझ सेन्डी लाएर पनि होचो रहेछ।
हेलो एभ्रिवान, हामी चाहिँ घर फर्केको है, हामी घर फर्केका छौँ। 10 मिनट हामी है। च्यानल सब्सक्राइब गर्नु भएको छैन भने एभ्रिवान सबैजनाले च्यानललाई सब्सक्राइब गर्नु। हामी यसलाई के भन्छन् रे? कुन्डब्री आइपुगेका छौँ। कुन्डब्री तपाईँले ब्याकग्राउन्ड देख्नु होला, टाढाबाट देख्नु होला।
यहाँ
हेलो एभ्रिवान, हामी लमहीको ग्रिन पार्कमा गएर घुमेर अनि आइसक्यौँ है, होइन हो कि नै?
हो
अनि किन हो त फेरि नभन्ने, यो भएर हो।
यो त।
ए ल, अनि के भयो त? रोया कि हाँस्या? ल सबैजनाले भ्लगलाई लास्टसम्म हेर्नुभएको होला निश्चय है, त्यो भन्नै पर्दैन, तपाईँहरू ज्ञानी हुनुहुन्छ। अनि भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा बताउनु होला। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला सबैजना, र नेक्स्ट भ्लगको लागि सबैजना प्रतीक्षा गर्नु होला गाइस है। सबैजनालाई बाई।